ल पोर्चुगलको ताजा अपडेट। त्यसलाई गएर हानिदेऊ मारिदेऊ आखिर जेलमै बस्नुपर्ने भन्नु, तर कुटाकुट मारकाट गरेर हुनेवाला केही पनि छैन। यहाँ मुद्दा मामिलामा झेल्नुपर्छ। पुलिस रिपोर्टहरू फिङ्गर हान्दाखेरि नक्कली आएको छ। अब फिङ्गर हान्नुको लागि तपाईँ मदैरामा पनि हान्नु सक्नुहुन्छ, बकैदा लिस्बन आउनु पर्दैन। र नेसनालिटी एप्लाई गर्नु घटीमा पनि 2 वर्ष लाग्ने भनेर भनेको छ। त्योभन्दा अगाडि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, त्यसपछि बाँकी भिडियो अन्तिम समय हेर्नुहोला, नझुकिनु। हाम्रो साइबर एजेन्सीहरूले हामीलाई ठुलो सपोर्ट गरेको हो। हामी जानी जानी आफै जान्छौँ र केही भइहाल्यो भने बिग्रिहाल्यो भने गलत काम भयो भने उनीहरूलाई दोष पनि दिन्छौँ। Welcome to my channel new day new video. फेरि पनि मैले पोर्चुगलको ताजा खबर लिएर आएको छु है त। आज चाहिँ ढिलो नगरिकन पोर्चुगलमा पनि यो फिङ्गर हान्ने क्रम जारी छ, कार्ड आउने क्रम जारी छ। र यो मदिरा भन्ने आइल्यान्डबाट पनि लिस्बनमै फिङ्गर हान्नुको लागि आउनु पर्ने हुन्थ्यो, अब लिस्बनमा हान्नु पर्दैन। मदिरा आइल्यान्ड भनेको चाहिँ कहाँ हो भन्दाखेरि रोनाल्डोको जन्मभूमि मदैरा भन्छ। त्यहाँबाट पनि प्लेनमा चढेर आउनलाई लगभग 2 घन्टा लाग्थ्यो, तर अब ती नै 15 जना कर्मचारी रहनेछ र दिनमा 60 जना जतिलाई चाहिँ फिङ्गर गराएर सुविधा दिने भनेर यहाँको गभर्मेन्टले भनेको छ र काम सुरु पनि भइसक्यो। अब मदेरामा हुने साथीहरूले दुःख पाउनु पर्दैन, लिस्ट बनाउनु पर्दैन। ती नै तपाईँको मे र जुनसम्ममा 700 जनालाई जति पनि त्यो एरियामा बस्नुभएको छ त्यतिको लागि सुविधा दिने, कम्प्लिट गर्ने भनेर चाहिँ भनिएको छ। अनि अर्को कुरा, पोर्चुगलमा यो नेसनालिटी एप्लाई गर्नेको चाप धेरै बढेको छ। 1.4 मिलियन है त्यति देखाइरहेको छ। अझै पनि धेरै नै छ। त्यो 2022को पेन्डिङमा रहेको केस हो, अझै पनि छ। मिनिमम पनि अहिले पासपोर्ट एप्लाई गर्नु र तपाईँको पासपोर्ट एप्लाई गर्नु चाहिँ तपाईँको सेभेन्टीदेखि दिने भनेर हल्ला पनि छ, गरी पनि राखेको छ, हो पनि। तर तपाईँले सेभेन्टीदेखि गर्नको लागि चाहिँ सिधै लोयरकोमा जानु पर्यो र लोयरकोमा जानुभन्दा अगाडि चाहिँ क्वान्तो टेम्पो भन्ने हुन्छ। क्वान्तो टेम्पो तपाईँले एप्लाई गरेर त्यो पाउनु भइसकेपछि सेपले तपाईँलाई त्यो दिइसकेपछि तपाईँले ओके भन्यो भने तपाईँले गर्नु पाउनुभयो, ओके भएन भने तपाईँले गर्नु पाउनु भएन है। त्यो क्वान्तो टेम्पो चाहिँ झिक्नु पऱ्यो। तर तपाईँले 70 गरेको 5 वर्ष पुगे तापनि लास्टमा पासपोर्ट मिनिमम आउनु पनि तपाईँको 2 वर्ष लाग्ने भनेर भनेको छ। योभन्दा अगाडि पनि मैले भिडियो बनाएको थिएँ, अहिले फेरि लिगली रूपमा आयो। तर हामीले जुन पासपोर्ट एप्लाई गर्ने ठाउँमा कुरा गर्दाखेरि हाम्रो पासपोर्ट किन ढिलो आयो भनेर सोद्धाखेरि मिनिमम 2 वर्ष चाहिँ लाग्छ भनेर चाहिँ भनेको छ। त्यही भएर अहिले अफिसियल रूपमा नि त्यस्तै बताएको छ, किनकि धेरै चाप बढ्यो। जसरी पनि हामी इमिग्रान्टलाई घुमी फिरी रुम्जा टार भने जस्तै यता गऱ्यो उता गऱ्यो, लास्टमा त 10 वर्षै लाग्ने भयो। अहिले मिनिमममा पनि 9.5, 9देखि 10 वर्ष चाहिँ तपाईँले पासपोर्ट आउनको लागि कुर्नुपर्ने कन्डिसन आयो पोर्चुगलमा। जति इमिग्रान्ट छ त्यसलाई नि यता गर्ने उता गर्ने, घुमाउने कसरी हुन्छ, ट्याक्स खाने, यो कन्डिसन देखाएको छ है त अहिले। अनि अहिलेको एकदमै रहस्यमय जो जसले फिङ्गर गर्नुभएको छ, फिङ्गर गर्ने क्रममा चाहिँ पुलिस रिपोर्टहरू डुप्लिकेट भन्ने आएको छ। अब कसले कस्तो काम गर्यो, को साइबरले कस्तो काम गर्यो, रियालिटी अहिलेसम्म निस्केको छैन। टिकटकतिर धेरै मैले भाइरल देखिरहेको हुन्छु, यताउता साथीहरूले हालिरहेको देख्छु। रियालिटी के हो, काम गर्नेलाई पैसा लिएपछि पक्का गरिदिनु होला, न त तपाईँ जसरी पनि कानुनी कटघरामा चाहिँ उभिनुपर्ने कन्डिसन हुन्छ है। त्यही भएर काम पक्का गर्नुहोस्, पैसा खानुहोस् लिनुहोस् केही छैन। अब हामीले पनि तपाईँलाई जबरजस्ती गर गर भनेको होइन, हामी आफै डकुमेन्ट आएर बुझाइसकेपछि तपाईँहरूले काम चाहिँ पक्का गरिदिनु पर्यो है। किनकि अब हामी सबै नेपाली, तपाईँले पनि 2 रुपियाँ 2 नम्बरी धन्दा गरेर कमाएर फाइदा त केही पनि छैन है। दुःख पाउनु तपाईँले पनि हो, ब्ल्याकलिस्टमा पर्छ, के होला कसो होला, मुद्दा मामिला लड्नु पर्ने छ, पैसा खर्च हुन्छ। अब यहाँ अहिले सबै गर्ने काम लयरले हो।
लोयरलाई हामीले पनि अलिअलि पैसा दिइसकेपछि उनीहरूले पनि प्रोसेस चालिदिन्छ, हेरिदिन्छ के हो सत्य भन्ने। धेरैको यसो त्यो सिग्नेचर हेर्दाखेरि हातैले के गर्नु त सबैले हातैले गर्छ, तर कख भर्खर छिचोलेको प्रोट पढ्दै गरेको मान्छेले गरे जस्तो देख्छु, सरिता जस्तो देख्छु त्यो पुलिसले रिपोर्टमा के हो त्यो है, ओरिजिनल हो कि डुप्लिकेट भन्नु सकिएन। त्यही पनि कतिको पुलिस रिपोर्ट फाल्ता भनेर आएको रहेछ, कतिले फेरि पुलिस रिपोर्ट बुझायो लिन मानेन भनेर आइमारले लेटरहरू पनि पठाएको रहेछ। काम क्लियर गरिदिनु होला, सफा गरिदिनु होला। हामी नेपाली दाजुभाइ हो, एक आपसमा सहयोग गरागर हुन्छ, गर्नु पनि पर्छ। कसलाई के समस्या परेको हुन्छ, मर्दा पर्दा होस् हामीले सहयोग सपोर्ट माग्ने भनेको हामी नेपाली दाजुभाइ नै हो। कुनै साइबरहरूले, कुनै एजेन्सीहरूले पनि हामी नसक्ने, कतिपय इङ्ग्लिस बोल्न जान्दैनौँ, पोर्चुगिज त यहाँ 10 वर्ष बसे पनि, 15 वर्ष बसे पनि इच्छा नहुनेहरूले बोल्नु सक्दैन, सक्दैनौँ पनि। किनकि हामी यहाँको रेसिडेन्सी पाइसकेपछि कति बाहिर गएर काम गर्छ, कति पासपोर्ट पाइसकेपछि हामी बाहिर जान्छौँ, सबै प्रायः यहाँबाट निस्किन्छौँ। त्यही भएर हामीले भाषालाई फोकस गरिन्न, तर नयाँ पीडितहरूले फोकस गर्नु होला, गाह्रो पर्छ है। यति बेला लोयरकोमा जानु पऱ्यो भने पोर्चुगिसै इङ्ग्लिसै बोल्नुपर्ने हुन्छ। इङ्ग्लिस बोल्नु नसक्नेहरूको लागि र खेतीमा हुने या टाढो हुने र भ्याउँदै नभ्याउनेहरूको लागि चाहिँ एकदमै राम्रो यो हाम्रो एजेन्सीहरू, हाम्रो कति पनि साइबरहरूले सहयोग गरिदिरहेको हुन्छ र लोयरले। अब मान्छे हेर्नु न यहाँ पर भित्तामा कति छ, यो डकुमेन्ट बनाउने सबै है फिङ्गरको लागि। यहाँदेखि लाइन हेर्नुहोस्, सबै मान्छे छिर्दैछ भित्र है, यत्रो मान्छे छ डकुमेन्ट बनाउने। ल हेर्नुहोस् त कति मान्छे छिरिसकेको छ है। मैले चाहिँ तपाईँलाई अहिले थोरै मात्रै देखाएँ, छिरिसक्यो मान्छेहरू। हाम्रो साइबर एजेन्सीहरूले हामीलाई ठुलो सपोर्ट गरेको हो। हामी जानी जानी आफै जान्छौँ र केही भइहाल्यो भने, बिग्रिहाल्यो भने, गलत काम भयो भने उनीहरूलाई दोष पनि दिन्छौँ, तर उनीहरूले पनि काम चाहिँ पक्का गरिदिनु भयो भने तपाईँहरूले पनि दोष खानुहुन्न। कतिपय अब हाम्रो लिङ्गमा मान्छे आउँछ, हामीले चाहिँ एउटा चित्तबुद्ध हुनाले गर्दाखेरि यो साइबरले राम्रो गर्छ, त्यो ठाउँमा राम्रो गर्छ, त्यहाँ जानु होला भनेर मैले कतिलाई पठाएको छु र धेरैको फिङ्गर पनि भएको छ। त्यस्तो फ्रड त मैले पाएको छैन अहिलेसम्म। तर अहिलेको कन्डिसन हेर्दाखेरि पुलिस रिपोर्टहरू छाप पार्नुपर्ने, दिल्ली पुऱ्याउनु पर्ने या फ्रान्सतिर पुऱ्याउनु पर्ने भएको कारणले गर्दाखेरि धेरै चाहिँ अहिले फसेकै पो हो कि जस्तो देखिन्छ। त्यस्तो फ्रड काम हो भने हामीले पब्लिस गरेर चाहिँ ठाउँमा ल्याउनु पनि पर्छ। तर कुटाकुट मारकाट गरेर हुनेवाला केही पनि छैन। यहाँ मुद्दा मामिलामा झेल्नुपर्छ। कतिपय टिकटकतिर भन्दै सुन्छु, त्यसलाई गएर हानिदेऊ मारिदेऊ आखिर जेलमै बस्नुपर्ने भनेर तपाईँलाई जोसाइरहेको छ नि। त्यस्तो मूर्खता काममा फलो नगर्नुहोस्। तपाईँ यहाँ भविष्य सोचेर आउनुभएको, केही मुद्दा मामिला लड्नुहोस्, त्यस्तो गलतै हो भने त्यो मार्केटतिर नजानुहोस् है। तपाईँहरूलाई उचाल्नेहरू पछाडिबाट ब्याकबाइटिङ गर्नेहरू उचाल्नेहरू धेरै हुन्छ, नफस्नु होला भन्न चाहन्छु। र यति भन्दै अहिले छुट्छु। हस्त नमस्ते। सब्सक्राइब चाहिँ गरिदिनु, माया गरिदिनु, सपोर्ट गरिदिनु है त।